सुनिदिने मान्छे तिमी यो मनभित्र लाखौँ। I don't think कुनै पनि स्टोरी खेल्दा गाह्रो चाहिँ हुँदैन। I think if you're like an actor who knows the job, अब तपाईँको जब भनेको चाहिँ तपाईँलाई दिएको पात्रमा आफूलाई ढाल्न खोज्ने हो नि त, which doesn't mean कि यु आफूले आफूलाई कम्प्लिटली बिर्सेर त्यो मान्छे बन्ने पनि होइन। त्यसमा चाहिँ म बिलिभ गर्दिनँ। I think
preparation पनि एकदम राम्रो थियो र I must say प्रियङ्काको चाहिँ हामीले यस्तो गरेको थियो, लामो लामो सर्टहरू खिच्ने सिन, एउटा सिन नर्मली हामीले यो क्यामेरा त्यो क्यामेरा काटी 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 खिच्छ, यो फिल्ममा चाहिँ कतिवटा सिन चाहिँ एउटै सर्टमा छ कि, सो एउटा खिच्यो त्यसमै हुनुपर्छ।
it was one of the most beautiful Miss World contestant videos, like not just from Nepal, I think ever मैले हेरेकोहरूमा। र यो मिस वर्ल्ड, मिस युनिभर्सहरू चाहिँ टाइम एन्ड अगेन फलो गरिरहेको हुन्छु क्या म, because everything so I don't think so.
2 वर्ष अगाडि
म त त्यस्तो
ऊ त जस्ताको जस्तो, ऊ त जहिले पनि जहिले पहिला ऊ त मिस्टी नै जस्तो देखिन्छ अहिलेसम्म पनि।
उस्तै छ जस्तो लाग्छ। किनकि मलाई पनि लागेन, सेम नै मलाई रिसेन्टली सुट भयो जस्तो लाग्यो।
I think त्यस्तो चेन्जेस देखिँदैन। I don't think so. मलाई त फिल भएन।
छैन,
Umang TV, a bunch of entertainment.
प्रियङ्काजी हुनुहुन्छ, उहाँलाई पनि म एकदमै welcome गर्न चाहन्छु। Media NP plus Umang TV welcome.
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, अलिअलि अलिअलि
अलिकति बिरामी हुन्छ जस्तो लागिरहेको थियो।
के भएको थियो?
होइन, वेदरले हो, चिसो सबैलाई लागिरहेको छ I think अहिले।
अनागतको आज टिजर हामीले हेऱ्यौँ फेरि होइन, अनि गीत पनि हेऱ्यौँ,
गीत पनि हेऱ्यौँ अनि गीत पनि मिठो गाउनु भएको छ प्रियङ्काजीले।
एकदमै मिठो आवाजमा।
त्यस्तै
तपाईँलाई चाहिँ कस्तो लाग्यो एउटा दर्शक भएर हलमा बसेर हेर्दाखेरि फेरि एकपटक कस्तो लाग्यो?
I think अब because हामीलाई विषयवस्तु थाहा छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो कम्प्लेक्स लाग्दैन। तर I think for the audience चाहिँ the teaser अनि जुन गीतमा मटेरियल छ त्यो एकदमै कम्प्लेक्स देखिन्छ क्या। र यो स्टोरी को मेन भनौँ न प्लट पनि त्यही हो। सो यसमा कुनै पनि अननेसेसरी चिजहरू सामतिनले हालेको छैन या कुनै फल्स होप्स छैन अडियन्सलाई, कुनै प्रकारको यसमा अब डान्स या ड्रामा या कमेडी या यस्तोहरू छैन। It's a different genre र जुन चाहिँ यो जनरको यथार्थ हो त्यही छ टिजरमा, गीतमा, र त्यही नै एक्सपेक्ट गरेर जानुभयो भने audience will like it, I think.
अघि हलमा पनि कुरा भयो, यो फिल्म चाहिँ अलमोस्ट 2 इयर्स अगाडि सुट भएर रहेछ। त्यति बेलाको आफूलाई फ्रेममा हेर्दाखेरि चाहिँ अहिले आएर हेर्दाखेरि केही चेन्ज आफूलाई पाउनुभयो त्यो स्क्रिनमा हेर्दाखेरि?
2 वर्ष अगाडि
I don't think so. म त त्यस्तो
ऊ त जस्ताको जस्तो, ऊ त जहिले पनि जहिले पहिला ऊ त मिस्टी नै जस्तो देखिन्छ अहिलेसम्म पनि।
उस्तै छ जस्तो लाग्छ। किनकि मलाई पनि लागेन, सेम नै मलाई रिसेन्टली सुट भयो जस्तो लाग्यो।
I think त्यस्तो चेन्जेस देखिँदैन। I don't think so. मलाई त फिल भएन।
छैन, फिलिङको छैन।
योभन्दा अगाडि जब तपाईँले फिल्म गर्नुभयो, यो फिल्म चाहिँ अलिकति फरक जस्तो लाग्यो मलाई चाहिँ। यो फिल्ममा चाहिँ तपाईँ कसरी अनुबन्धित हुनुभयो? अझ च्यालेन्जिङ पनि कुरा छ यसमा चाहिँ। अब तपाईँ योभन्दा अगाडि अलिकति लभ टाइपको, अलिकति फनी टाइपको फिल्ममा खेल्नु भएको थियो। अब यो अलिकति ड्रामा टाइपको जस्तो लाग्यो मलाई चाहिँ टिजर हेर्दाखेरि, अनि मिस्टेरियस टाइपको।
मिस्टेरियस एकदमै।
यो मुभीमा चाहिँ खेल्दाखेरि चाहिँ तपाईँलाई कस्तो गाह्रो भयो होइन, अनि तपाईँ कसरी अनुबन्धित हुनुभयो यो मुभीमा चाहिँ स्पेसल?
I don't think कुनै पनि स्टोरी खेल्दा गाह्रो चाहिँ हुँदैन। I think if you're like an actor who knows the job, अब तपाईँको जब भनेको चाहिँ तपाईँलाई दिएको पात्रमा आफूलाई ढाल्न खोज्ने हो नि त, which doesn't mean कि यु आफूले आफूलाई कम्प्लिटली बिर्सेर त्यो मान्छे बन्ने पनि होइन। त्यसमा चाहिँ म बिलिभ गर्दिनँ। I think a little bit of you चाहिँ has to be in every character that you play, that's why it's yours नि त। तर आफ्नो भित्रको साइड्सबाटै खोजेर निकाल्ने हो कि त्यो इमोसन जुन चाहिँ त्यो पात्रले खोजेको हुन्छ क्या त्यो मुभीमा, because सबै क्यारेक्टर्सको आफ्नो भोगाइ हुन्छ। अब त्यसैले त हामी अब कुनै मसालादार फिल्म हुन्छ, कुनैमा पुरै कमिक एङ्गलमा जान्छ, कुनैमा लभर गर्ल एङ्गलमा जान्छ, कुनैमा के कुनैमा के। सो जति यति धेरै भेरिएसन्स एक्सप्लोर गर्न पायो त्यति नै एउटा एक्टरको लागि राम्रो हो। सो त्यो क्रममा चाहिँ this was completely different role for me, जसमा चाहिँ एकदम away from the glamorous side, away from त्यो फन तडक भडक त्यो डान्स यो कमेडी भन्दा एकदमै छुट्टै एकदमै रियलिस्टिक अप्रोच ल्याउनु पर्ने थियो। र त्यसमा चाहिँ यस्तो राम्रो टिम थियो हामीसँग। सिजनले फर्स्ट टाइम फिल्म खिचे तापनि it doesn't feel like उसले फर्स्ट टाइम खिचायो, एकदमै रियलिस्टिक अप्रोच दिएको छ सिजनले पनि। Samten obviously his vision is एकदम it's beyond this world भन्छु कि म। धेरैजनाले उसको भिजन, उसले के सोचेको बुझ्न पनि सक्दैन कतिचोटि त, because त्यति डिप जान्छ सामतिन क्यारेक्टराइजेसनमा त्यसमा। सो त्यो वेमा काम गर्न पाउँदाखेरि चाहिँ एकदमै I feel very lucky and like अघि प्रेसमा पनि अर्पणले पनि भनेको थियो, this is a character जुन धेरै लामो समयसम्म उसँग रह्यो। सो अहिलेसम्म पनि मैले अनागतको सुटको दिनहरू सम्झिँदाखेरि मलाई स्टिल याद छ कि त्यो प्रोसेसहरू हामीले कसरी काम गरेको थियो। I think that's because we work so hard on it that त्यो ए आयो गयो खालको प्रोजेक्ट चाहिँ थिएन कसैको लागि पनि। I don't think so, everybody work very hard for it.
Preparation पनि एकदम राम्रो थियो र I must say प्रियङ्काको चाहिँ हामीले यस्तो गरेको थियो, लामो लामो सर्टहरू खिच्ने सिन, एउटा सिन नर्मली हामीले यो क्यामेरा त्यो क्यामेरा काटी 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 खिच्छ, यो फिल्ममा चाहिँ कतिवटा सिन चाहिँ एउटै सर्टमा छ कि। सो एउटा खिच्यो त्यसमै हुनुपर्छ। अनि तपाईँको यहाँदेखि त्यो रुम गयो, त्यहाँदेखि त्यो गयो, त्यहाँदेखि त्यो गयो, अनि लास्टमा एउटा गमला ठ्याक्कै फुट्नु पर्ने टाइपको सिन छ कि। सो त्यो सिनमा उसलाई फर्स्ट टेक गऱ्यो, म खिचिरहेको थिएँ, मैले प्रियङ्काको I think त्यो फर्स्ट सेकेन्ड डे थियो उसको सुट भएको, र मैले मुभी अरू अरू खिचेको थिएँ तर मुभीलाई त प्योर एक्टिङवाला चाहिँ केही खिचेको थिएन। सो त्यो खिच्दाखेरि म फ्रेम हेरिरहेको छु अनि मलाई कसैले पछाडि समात्दै समात्दै यताउति गइरहेको छु, गइरहेको छु, गइरहेको छु। फर्स्ट टेक भयो, त्यो समथिङ के गमला फुटेन, उसले गमला फाल्यो तर त्यो गमला यति मोटो थियो कि गमला फुटेन के भयो। अनि फेरि सेकेन्ड टेक लियो होइन, अब एकदम लामो सिन थियो अनि इमोसन्स धेरै थियो, त्यहाँ रुने हाँस्ने सबै कुरा भइरहेको छ एकै सिनमा। तर मैले खिच्दाखेरि म रिप्ले हेरिरहेको हो कि फेरि खिचेर कन्फ्युज भइरहेको थिएँ कि भनेको बुझ्नुभयो। सेकेन्ड टेक पनि एक्ज्याक्टली सेम, एक एक पाइलादेखि लिएर एक एक त्यो हुन्छ नि फोकसदेखि लिएर उसलाई टेक्निकल पनि धेरै आइडिया छ नि त। सो ठ्याक्कै त्यो गरिदिएको अनि म त ल नर्भसै भए जस्तो भइदिरहेको।
फिल्म कुरा अलिकति भइसक्यो होइन, अलिकति प्रश्न कुरा गर्न मन लाग्यो, एकअर्कालाई त्यही फिल्मकै ठाउँमा चिन्नुभयो कि अलरेडी अब पहिले नै चिन्जान थियो कि कस्तो थियो?
होइन, पहिल्यै चिनिसकेको थियो हामीले, पहिला काम पनि गरिसकेको थियो होइन, म्युजिक भिडियो पनि गरिसकेको थियो।
पहिला
अपार्ट फ्रम that पनि we very good friends also। हामी अरू पनि धेरै कामहरूमा डिरेक्टली इन्डाइरेक्टली भेटिरहेको हुन्छौँ। एन्ड म पनि I'm a big fan of Sisan। उसले गर्ने भ्लग्सहरू बढी एक्चुली मैले भ्लग्स फलो गर्न थालेँ नेपालमा, टु बी क्वाइट अनेस्ट। म हेर्दिनँ थिएँ त्योभन्दा पहिला होइन।
thank you so much.
And I like his sense of ethics with work के he is fun तर एट the same time serious पनि छ काममा, रमाइलो गरेर काम गर्छ जस्तो लाग्छ आफ्नो सेटसँग। तर when the result comes out यस्तो एफर्ट एन्ड हार्डवर्क देखिन्छ, तर अन सेटको उसले कति हाल्छ नि त स्टोरीहरूमा, it looks like they just having fun and कोही काम पनि गर्दैन जस्तो देख्छ कि उसको स्टोरीहरू हेर्दाखेरि। So I think that's the kind of chemistry उसले बिल्ड गर्छ एभ्री वानसँग, and that's really important I think वर्कमा। So that's one of his best things मलाई मन परे चाहिँ।
जुन भिडियो उहाँले चाहिँ एउटा अलिकति फरक कुरा जोड्नु मन लाग्यो, मिस वर्ल्डको लागि बनाइदिनु भएको थियो, धेरैले रुचाउनु भयो, तारिफ गर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मैले पनि सेयर गरेको थिएँ होइन, it was one of the most beautiful Miss World contestant videos, like not just from Nepal, I think ever मैले हेरेकोहरूमा। र यो मिस वर्ल्ड मिस युनिभर्सहरू चाहिँ टाइम एन्ड अगेन फलो गरिरहेको हुन्छु क्या म, because everything is so accessible, टिभीमा आउँछ, इन्टरनेटमा आउँछ, कहीँ जानै पर्दैन, हेर्न सजिलो छ। So it was actually very convincing and very believable के जुन वेमा उसले सर्ट्सहरू लिएको छ एन्ड then जुन भोइस ओभर छ त्यसमा, it actually made you feel like हुन्छ नि you believe in something. I don't know what it was, तर म पनि एकदम जोस जाँगर आएको जस्तो के के नै गर्न लाग्छ भएको थियो क्या त्यो भिडियो हेरेपछि। सो I think सबैलाई भयो क्या त्यो, it created this stir inside of you. I don't know त्यो अब पेट्रियोटिक थियो कि देशको लागि थियो कि मिस वर्ल्डको लागि थियो कि just in awe of the beauty थियो कि नेपालको, but something was so beautiful about that video. अहिले पनि मलाई एक्ज्याक्टली वर्ड आउँदैन के हो भनेर, बट that video was, मैले हेरेको धेरै भिडियोजहरू लाइक इन्ट्रोडक्सन भिडियोज this द्याटमा एकदमै लाइक भनौँ न अहिलेसम्म पनि मलाई याद छ क्या त्यसको सर्ट्सहरू। So it was that impactful I think that video.
सिसनजी यति धेरै तारिफ प्रियङ्काबाट होइन, अब सिङ्गर प्रियङ्का र एक्टर प्रियङ्का तपाईँ कसरी यो दुइटालाई लिनुहुन्छ होइन? अलिकति
प्रियङ्का कार्की भनेको चाहिँ एक लेभलको अडियन्स त म त उसको मिस टिन भएदेखि अति फ्यान, अति नै फ्यान। ऊ बिचमा बाहिर पनि गयो त्यो बेला म त ल कहिले रिटर्न हुन्छ नेपाली इन्डस्ट्रीमा र कहिले चाहिँ like I was so lost. तर ऊ फिल्म मेकिङ पढ्नु गएको छ। सो कतिजना मान्छे छ नेपाली जो चाहिँ बाहिर फिल्म आर्ट कुनै हिसाबले पढेर आएर फेरि गर्न सक्छ। I don't think there is धेरैजना मान्छे औँलामा गर्न मिल्दैन। सो उसले आफू फेमस हुँदा हुँदै बाहिर गएर पनि सिकेर आएर पनि अनि एउटा लेभल थियो कि जस्तो त्यो बेला लाइक नाम लिन त नलिउँ तर एउटा सेट अफ एक्टर्सहरू थियो जसलाई चाहिँ कमर्सियली फिल्ममा आउँथ्यो, यङ क्राउड भन्ने लागेकै थिएन कि। अहिले चाहिँ कस्तो छ भन्दाखेरि प्रियङ्काको चाहिँ यङ फलोवर्स एकदम अर्ली टिनेजदेखि माथिसम्म त्यो सबैलाई समेटेर नेपाली मुभी इन्डस्ट्रीलाई माथि पुर्याउनलाई one of the biggest contribution दिएको छ प्रियङ्काले। एन्ड म जहिले पनि भन्ने गर्छु, धेरै मान्छेले मलाई सोद्धा म इक्जाम्पल दिन्छु कि एक्टर, मैले केटाकेटी भनेन, एक्टर जस्ट प्लेन एक्टरमा अहिलेसम्मको नेपालमा सबभन्दा हार्डवर्किङ प्रियङ्का हो। अनि ऊ एकदम नेचुरली गिफ्टेड छ। She has a very different beauty, a very different kind of beauty. मैले फर्स्ट टाइम मैले भने जसरी मिस टिनमा हेर्दाखेरि काली काली छ, कस्तो राम्रो छ, कस्तो क्युट छ हुन्छ नि, अर्कै लेभल अर्कै टाइपको ब्युटी छ कि। नर्मली युड एक्सपेक्ट त्यो हुन्छ नि, नर्मली अब ब्युटी पेजेन्ट टाइपको एक्सपेक्ट गर्छ, तर सी is अझै बियोन्ड that, अर्कै टाइपको छ उसको। मैले प्रियङ्कासँग एउटा फिल्म गरेँ, नेक्स्ट फिल्ममा सबभन्दा सजिलो मान्छे म उसलाई नै सोध्छु कि ऊ त न तपाईँलाई थाहा छ थाहा छैन, ऊ मेकअपै गरेर आइदिरहेको हुन्छ अगाडि। अनि उसलाई अहिले नै तपाईँले एउटा नयाँ स्क्रिप्ट चेन्ज भयो यो डायलग भनेर उसलाई 2 मिनट दियो भने उसले कण्ठ पारेर गरिदिन्छ, कामै यस्तो क्विक हुन्छ। सो it's यस्तो के मान्छेले 2-3 जन्ममा जति काम गर्नु थियो उसले एक लाइफमा गरिदिने।
चुटकीमा चाहिँ
एउटा अन्तिममा
I wish I had that thing. म त एकदम स्लो पाराको काम गर्ने छ, मैले एउटा प्रोजेक्ट गर्नु कति टाइम लाउँछ होला, तर अब तपाईँ हामी यहाँ बस्यो, घर गएर चिया चिया खाएर सुतिरहेको हुन्छ, ऊ 10वटा ठाउँमा गएर 10जना 100जनालाई भेटेर भ्याइसकेको हुन्छ।
एउटा कुरा जोड्नु मन लाग्यो प्रियङ्काजी, म तपाईँलाई फलो गर्छु फेसबुकमा यताउता होइन, तपाईँलाई थाहा छ कि छैन तपाईँको ओल्ड फोटोजहरू 2012-14 कति बेला फेसबुकमा एकदमै न्युज फिडमा के आइरहेको छ, तपाईँलाई थाहा छ?
अँ, त्यो चाहिँ थाहा भएन मलाई।
एकदम तपाईँको जुन पेजबाट चाहिँ आइरहेको थियो ओल्ड पिक्सहरू चाहिँ अहिले
प्रियङ्काजीको पेज होइन त्यो अरूले।
अरूले सायद होला।
न अफिसियल पेजबाट चाहिँ कमेन्ट भएको भएर तपाईँलाई थाहा छैन है, त्यसबाट पछि कुरा गरौँ न।
प्रियङ्काजीलाई चाहिँ अब अफिसियल पेजमा चाहिँ भेट्नको लागि चाहिँ दर्शकहरूले चाहिँ कसरी भेट्न सक्नुहुन्छ अफिसियल
म
It's very
पेजमा चाहिँ?
चाहिँ I'm very active on Instagram Facebook भन्दा पनि, because Instagram सजिलो छ चलाउनको लागि। सो कतिचोटि फेरि इन्स्टाग्राममा चाहिँ इन्स्टाग्राम पनि बाटो छ कि त्यो फिचर्सहरू ल्याइरहन्छ घरि, त्यो क्वेसन आन्सरवाला अनि लाइभवाला, अब पोल राख्ने के राख्ने, सो it's very interactive. अनि म एकदमै फ्रिक्वेन्टली कनेक्ट गर्न पनि खोज्छु आफ्नो मान्छेहरूसँग। सो इन्स्टाग्राम चाहिँ is the best way to connect with me, I think.
यो फिल्ममा समावेश भएको कुनै अब तपाईँले गीत पनि गाउनुभएको छ, एकदमै ब्युटिफुल आवाज छ तपाईँको, जस्तो राम्रो एक्टिङ गर्नुहुन्छ त्यस्तो गीत पनि मिठो लाग्यो मलाई। योभन्दा अगाडिको कभर गीतहरू तपाईँले गर्नुभएको थियो नि, त्योभन्दा चाहिँ धेरै फार बेटर लाग्यो यो गीत चाहिँ। थोरै गुनगुनाउनु मिल्छ? थोरै
अब अहिले एकदम हालत अलिक खराब छ होइन, तर अलिकति गाइदिन्छु, याद छ भने भन्नु नि, धेरै पछि आएर।
गाई के भन्छ
कसलाई पोखौँ यो मनको बहर, सुनिदिने मान्छे तिमी, यो मनभित्र लाखौँ प्रश्न गुम्सिएको चाहना तिमी। Thank you.
thank you so much. र प्रियङ्काजी, अब तपाईँको चाहिँ स्वतन्त्र पछि नै त्यति गीतहरू आएको छैन क्या होइन, तपाईँ यो गीत पनि पुरानै भन्नुपर्छ किनकि यो फिल्म नै 2 इयर्स अघि भनेपछि यो पनि त्यति बेला नै गएको होला। पछिल्लो समय चाहिँ सिङ्गिङमा अलिकति तपाईँले टाइम नदिनु भएको कि के हो कसो?
होइन, यस्तो पनि हो, I think in the beginning phase when भर्खर इन्ट्रोड्युस हुँदै थिएँ, कामहरू हुँदै थियो, सो अलिकति टाइम पनि बेसी थियो कि to explore all these things. Not that म अब गर्दिनँ, बट अब त्यही अनुसारले अब आफूले हात पनि फिजाउँदै जान्छ नि त। सो अब अहिले there so many other projects पनि के जहाँ म इन्भल्भ छु, जहाँ म काम गरिरहेको छु। सो त्यसले गर्दाखेरि चाहिँ singing something which is not a joke, जुन चाहिँ ए रातारात अहिले गएर हुन्छ भन्ने खालको हुँदैन। म त झन् यस्तो कन्सियस छु यस्तो कुरामा, I have to keep गरेको गरेँ गरेको गरेँ पर्फेक्ट नभएसम्म म त्यस्तो खालको छु। सो त्यसको लागि चाहिँ टाइम निकाल्नु जरुरी छ, जुन म गर्छु because I love singing, it's a hobby, मलाई रमाइलो लाग्छ। पछि पनि हामीले एउटा भिडियो एक्चुली सिसनसँग गरिसक्यो, जुन अहिले एडिटको फेजमा छ होइन।
ए एक्चुली
He has actually shot another video पनि हाम्रो, आयुष र मैले नै गएको थियो त्यो गीत पनि। सो त्यो छ। म चाहिँ I like to do all these different things, रमाइलो लाग्छ, एकचोटिको लाइफ हो, सकेसम्म म गर्नुपर्छ।
अब हाम्रो साथमा चाहिँ एकदमै अब एक्ट्रेस र पछिल्लो समयका चर्चित सिनेमाटोग्राफर हुनुहुन्छ। एकअर्कालाई चाहिँ एउटा युट्युबर प्लस होइन सिनेमाटोग्राफर, एकअर्कालाई एउटा एउटा म्यासेज चाहिँ दिनुहोस् लास्टमा है।
चर्चित युट्युबर सिनेमाटोग्राफर त अझ चर्चित होइन
म तपाईँबाट सुरु गरेँ, प्रियङ्का चाहिँ एउटा म्यासेज।
यो। अब स्पेसली
प्रियङ्कालाई, Priyanka please stay beautiful, stay like तिमी जस्तो छौ त्यो एकदम, I just love who you are.
हजुर,
And अब मैले पहिला मेरो भ्लग्सहरूमा पनि भन्दा हुन्छ, मान्छे जब एकदम फेमस हुन्छ थाल्छ, स्पेसली नेपाल जस्तो ठाउँमा, त्यहाँ चाहिँ धेरै क्रिटिक्सहरू आउँछ and there so many people trying to
Thank you. Pull you down.
pull you down. तर मैले उसलाई यो कुरा गरिसकेको हो कि, अनि उसले मलाई, प्रियङ्काले मलाई I think one of the best advice in my life दिएको थियो कि, उसले यस्तो भनेको थियो, हेर सिसन, आज मैले यो गरेँ मान्छेले कोट्याउँछ, भोलि गरेँ कोट्याउँछ, एक हप्ता 2 हप्ता एक महिना, तर 50 वर्षपछि जब हामी बुढा हुन्छौँ, अब maybe when we are gone, त्यतिखेर हाम्रो काम मात्रै याद गर्ने हो, हामीले त्यसमा मात्रै फोकस गर्नुपर्छ र त्यही सम्झेर अगाडि बढ्नुपर्छ भनेको छ। सो उसको इन्टेलेक्चुअल लेभल पनि कस्तो राम्रो छ कि, so she is one of the most pure person, अनि जे छ त्यही देखाउँछ। So just stay as you are, I love you for that.
Thank you. Thank you. Thank you, Sisan.
अवश्य प्रियङ्काले के भन्नुहुन्छ सिसनलाई?
Sisan is also a very contagious person. म यो जहिले पनि भनिरहेको हुन्छु, अहिले पनि भन्छु, I can openly just admire him for उसको पर्सनालिटी, उसको वर्क, उसको जस्ट सेन्स अफ बिङ, उसको झन् चाहिँ the whole package. I think Sisan is a very positive person र everybody will agree with me. I think यो ठ्याक्क यो पोइन्टलाई चाहिँ तपाईँको भिडियोमा पिन पोइन्ट गरेर यसमा चाहिँ तल थम्स अप दिउँ है भन्ने कमेन्ट पनि आउँछ होइन, because people follow him like anything. He is a very famous blogger, not because एकदम मेरो यस्तो खतरा पर्सनालिटी पनि होइन कि, he is just such a genuine person and ऊ जे छ नि उसले त्यही राख्छ आफ्नो भ्लग्समा, आफ्नो स्टोरिजमा, इन्स्टाग्राममा। So is a very transparent person, very supportive, helpful. मैले चिनेको कति भइसक्यो, I work with him so many times. So सिसनलाई पनि त्यही भन्छु, just keep this energy in you, exactly the same. मैले सिसनलाई पहिला भेट्दा जस्तो थियो, ऊ पनि त्यस्तै छ अहिले, नथिङ Change. खालि कपाल अलिक झन् सिल्की भएछ, लामो भएछ, that's the only difference. उसको कपाल जहिले मेरोभन्दा लामो हुन्छ, that's the only thing. But I love him, I love the work he's doing, and it's so good to have people like him in this industry. We need.
अब फिल्म रिलिज नजिकै छ होइन, फिल्मलाई लिएर दर्शकलाई लास्टमा के मेसेज दिनुहोस् न।
फिल्मलाई लिएर चाहिँ अब पक्कै पनि we've been very brutally honest अहिलेसम्म जति पनि भनेका छौँ। फर्स्टमा म के भन्छु भने this might not be a cup of tea and it's okay होइन। This is a genre जुन तपाईँलाई मन नपर्न सक्छ, एकदम मसालेदार, एकदमै कमर्सियल, कन्फ्युज हुनसक्छ, because यो स्टोरी लाइन नै यस्तो छ कि मैले फर्स्ट टाइम पढ्दा म पनि अलिकति कन्फ्युज भएको थिएँ, किनभने यस्तो अनएक्सपेक्टेड प्लट्स एन्ड ट्विस्ट्स आउँछ नि, it will blow your mind away.
कन्फ्युज हुनसक्छ मान्छेहरू।
It blew my mind away as an actor when I was working होइन। भनेपछि त्यो चाहिँ हुन्छ। तर if you're up for that kind of movies र यदि तपाईँलाई मन पनि पर्दैन भने for a change this might be something that you might like हुन्छ नि। डिफ्रेन्ट अप्रोच छ, डिफ्रेन्ट टेस्ट छ, र the best thing about this is एकदमै रियलिस्टिक अप्रोच छ, रियलिस्टिक वेमा बनाउन खोजिएको छ। सो यही मन्थ हो, it's 25th of Janबाट सिनेमा घरमा हुन्छ। सो तपाईँहरूको पनि उति नै हुन्छ जति हाम्रो छ आफ्टर that.
हजुर,
So यहाँहरूको माया साथले नै हो हामी अगाडि बढ्ने। सो I hope तपाईँलाई यो रिलिजमा पनि मैले आफ्नो साथमा पाउनेछु, यही भन्न चाहन्छु।
यो एकदम बोल्ड ब्रेभ अटेम्प्ट हो हाम्रो क्रुको, र जसरी यो सुरु भएको थियो, जसरी बनाउनु भएको छ त्यो टाइम लाएर यो मुभी चाहिँ साँच्चै नै मलाई गर्न मन लाग्यो। नर्मली कमर्सियल भन्दा नि मलाई चाहिँ यस्तो मुभी केही डिफ्रेन्ट आओस् भन्ने म चाहिँ अरू फ्युचर बनाए पनि यस्तै मुभीमा मात्रै म लागि पर्न मलाई मन छ। सो एउटा आर्ट मुभी छ यो जुन, यसलाई चाहिँ it's experimental, एकदम एक्सपेरिमेन्टल छ यो मुभी। सो जे आइरहेको छ त्योभन्दा धेरै डिफ्रेन्ट छ, प्लिज सपोर्ट गरिदिनु होला।
यहाँलाई all the best and thank you so much.
Thank you, thank you so much, thank you.
हस्, thanks.